आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनप्रति सबैको चासो छ। निर्धारित मितिमै चुनाव भएको खण्डमा 2 महिनामा आम निर्वाचन हुनुपर्नेछ। यता फागुन 21 गते भित्रै निर्वाचन गर्ने मुख्य जिम्मेवारी पाएको वर्तमान अन्तरिम सरकार संवेदनशील तथा गम्भीर भएर लागि परेको पनि छ। त्यस्तै निर्वाचनको जग मानिने निर्वाचन आयोग पनि निर्वाचनप्रतिको आफ्नो गहन जिम्मेवारी बोध गर्दै अहोरात्र खटी नै रहेको छ। अन्य सरोकारवाला संयन्त्रहरू पनि निर्वाचनलाई सफल पार्न मेहनत गरिरहेका छन्। राजनीतिक दलहरू पनि चुनावमा होमिन तम तयार छन्, तर लोकतन्त्रको मूल आधार तथा चुनावको मुख्य कारक तत्त्वको रूपमा रहेका मतदाताहरू चुनावको विषयलाई लिएर कतिको उत्साहित छन् त? उनीहरू तोकिएकै मितिमा चुनाव हुनेमा कतिको विश्वस्त छन्? यी र यस्ता प्रश्नको जवाफ खोज्नुपर्ने बेला आएको छ। त्यसो त यी यावत प्रश्नहरूको जवाफमा आम सर्वसाधारणदेखि लिएर मतदाताहरू निर्धारित मितिमै चुनाव हुनुपर्छ भन्नेमा आफ्नो मत जाहेर गर्छन्। बैतडी जिल्लाको पाटन नगरपालिका घर भई हाल काठमाडौँमा बस्ने 24 वर्षीय उमेश पन्त देशलाई नयाँ दिशामा डोर्याउने एकमात्र विकल्प चुनाव भएकाले त्यसलाई सबैले स्वीकारेर अगाडि बढ्नुपर्ने धारणा राख्छन्। त्यस्तै काभ्रेपलाञ्चोकको 5 खाल घर भई हाल काठमाडौँमा रहेका 70 वर्षीय ठाकुर प्रसाद चौलागाई पनि सरकारले निर्वाचनका लागि निकै मेहनत गरिरहेकाले त्यही अनुसारको माहौल समेत बन्दै गएको बताउँछन्।
अब राजनीतिक पार्टीहरूले अब जुन अहिले हाम्रो समानुपातिकहरूको चाहिँ जुन सूचीको बन्द सूचीहरू सबै निकाल्दाखेरि चाहिँ सबै पार्टीहरू जुटेकै देखिन्छ। र अब जसरी अब ठुलो दलको रूपमा पहिला हेरेको काङ्ग्रेस एमालेहरू पनि अहिले आफ्नो राम्रै तयारी देखिन्छ। अब त्यसै गरी अब राजसभा पनि अहिले होइन नयाँ नयाँ नेतृत्व चयनको लागि सबै जनताहरू पनि आफ्नो नयाँ नेतृत्व जुन जेनजी आन्दोलनपछिको जुन हाम्रो देशमा परिवर्तन भयो त्यो परिवर्तनलाई सबैले स्वीकार गरेको देखिन्छ र भोलि यसले चाहिँ एउटा टेक केयर गभर्मेन्ट चाहिँ ल्याउँछ जस्तो हामीलाई लाग्छ। चुनाव हुनुपर्छ। जुन यति हामीले अब जो जेनजी आन्दोलनको बेला यतिको चिजहरू गुमाइयो, सरकारी सम्पत्तिदेखि लिएर ज्यानधन सबै कुराहरू गुमाएको अवस्था देखियो होइन। अब यसले चाहिँ एउटा नयाँ प्रत्यय ल्याएर देशलाई चाहिँ एउटा नयाँ धारतिर लग्नुपर्छ जस्तो लाग्छ।
निर्वाचनको माहौल चाहिँ राम्रो लागिरहेछ। अब त्यस्तै अलिकति त्यस्तै भ्रष्टाचारहरू यतात्यता अलि अब हारिन्छ कि भन्ने चाहिँ अलिक कमजोरमा मात्रै छन्। अरू धेरै जस्तो बहुमतै जस्तो भइसक्यो निर्वाचन हुने। चुनाव एकदम हुनुपर्छ, सबैभन्दा राम्रो चुनाव हुनु पर्यो, चुनाव हुनु पर्यो। चुनाव लागि पनि परेको छ र सबैजना भएर चुनावको लक्ष्य राम्रो पुरा गराउनुपर्छ, हाम्रो भनाइ चाहिँ यो हो।
तर यता डोटी घर भएका दीपक विष्ट भने चुनावी वातावरण बनाउन सरकार निकै मेहनतका साथ लागि परेको भए पनि त्यो वातावरण बनि नसकेको धारणा राख्छन्। उनले जेनजी आन्दोलनका क्रममा लुटिएका हात हतियार र भागेका कैदीबन्दीहरू फिर्ता भई नसकेकाले सरकारले त्यसप्रति विशेष पहल गर्नुपर्ने उनको सुझाव छ। त्यस्तै सुझाव नवीन कोइरालाले पनि दिएका छन्।
चुनाव होस् भन्ने हाम्रो धारणा हो। सबै दलहरू चुनावमा जान्छौँ भनेर सबै दलहरू प्रष्ट छन् होइन। अब दलहरूलाई के अरे विश्वासमा लिनका लागि, चुनावी वातावरण बनाउनका लागि सरकार चाहिँ सक्षम हुनु पर्यो। अब के अरे जेलबाट भागेका कैदीहरू फर्किएका छैनन्, लुटिएका हतियार फिर्ता भएका छैनन्, अनि तपाईँको गोली लुटिएका छन् रे ती फिर्ता भएका छैनन्। र सरकारले वातावरण बनायो भने दलहरू निर्वाचनमा जान तयार छ। तर्स्याउने, धम्क्याउने, थर्काउने कामहरू अझ भइरहेका छन्। अब जेनजी नै तपाईँले जेनजीका कारणले सरकार ढलेको हो, जेनजी नै चुनाव हुनु हुँदैन भन्दैछ। अब कति जेनजी छन्, कति जेनजी हुन् होइन। र हामी त अब के भन्दाखेरि निर्वाचन होस्, शान्ति होस्, संविधान ट्र्याकमा आओस् भनेर हामी संविधानकै पक्षमा हो।
पहिलो कुरो त यो जुन विघटित प्रतिनिधि सभाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा यो विघटन विरुद्ध परेको रिट निवेदन विचाराधीन अवस्थामा रहेको छ। त्यसकारण यो रिट निवेदन चाहिँ के छ भन्दाखेरि अनुसार संवैधानिक छ कि छैन त यो अहिलेको सरकार विघटन संवैधानिक छ कि छैन र अहिलेको सरकारको चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्री सुशीला कार्की चाहिँ संविधान सम्मत हो कि होइन भन्ने कुरो नै विचाराधीन छ। त्यसकारण कसैले अब चाहेर गरौँ भनेर भन्दाखेरि पनि संविधानको अक्षरश पालना हुन्छ कि हुँदैन? एउटा कानुनी राज्यको देशमा संविधानको चाहिँ अक्षरश पालना हुने हो भने चाहिँ मेरो विचारमा के छ भन्दाखेरि संसद पुनर्स्थापना हुन्छ र यदि त्यो संसदले 21 गतेको डेट राखेर त्यसैलाई स्वीकार गरेर चुनाव गरायो भने चाहिँ हुनसक्छ। अन्यथा यो प्रतिनिधि सभा विघटन सम्बन्धी विचाराधीन मुद्दा भएको कारणले गर्दाखेरि फागुन 21 मा यही सरकारले चुनाव गराउँछ भन्न चाहिँ सक्ने अवस्था छैन।
त्यसो त फागुन 21 गतेको चुनाव भने रोमाञ्चक हुने देखिएको छ। नयाँ तथा वैकल्पिक शक्तिहरू एकै ठाउँमा उभिएर आगामी निर्वाचन मार्फत परम्परागत दललाई चुनौती दिने तयारीमा छन्। पुराना दलहरूप्रति आम सर्वसाधारणहरूले आशा मारिसकेको अवस्थामा नयाँले जनताको मन जित्ने अवसर पाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा राजु आचार्य, काठमाडौँ।